प्रातः स्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदा भयहस्तमीशं संसाररोगहरमौषधमद्वितीयम्। संसारका भयलाई नाश गर्ने देवताका पनि देवता, पार्वतीका पति, साँडीमाथि सवार हुने अद्वितीय औषधि रूप अभय एवं वरद मुद्रा युक्त हात भएका भगवान शङ्करलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, मिति 2083 साल श्रावण कृष्ण पक्ष चतुर्थी तिथि, पूर्व भाद्रपद नक्षत्र, श्रावण महिनाको 17 गते, आज आइतबार। तदनुसार 2 अगस्त 2026 भवकर्ण चरयोग, कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 27 पलाको रहेको छ। प्रातः सूर्योदय 5:28 हुनेछ भने सूर्यास्त 6:51 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज आफ्नो कार्यक्षेत्रमा तपाईको समयले राम्रो साथ दिनेछ। प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क बढ्नाले आत्मविश्वासमा वृद्धिको योगका साथै नयाँ काम प्रारम्भ गर्ने उत्साह आउनेछ। युवाहरूलाई करियरमा प्रगतिको संकेत रहेको छ। आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन्। परिवार र साथीभाइसँगको सम्बन्ध सुमधुर रहनेछ। अध्ययन अध्यापनमा विद्यार्थीहरूलाई प्रगतिको योग देखिन्छ। धार्मिक वा सांस्कृतिक कार्यक्रममा सहभागी भइएला। स्वास्थ्यलाई लिएर खानपानमा सावधान रहनुहोला। राशि वृष। आज तपाईको साझेदारी व्यापारमा लाभदायक रहनेछ। नयाँ लगानी लगाउनुभन्दा अघि विषयको बारेमा पूरा जानकारी राख्नुहोला। कामको थालनी गर्दा आफ्नो बोलीको प्रभावले कार्यसिद्धि हुनेछ। सामाजिक कार्यमा आफ्नो विचार स्पष्ट राख्दा सकारात्मक प्रतिक्रिया पाइनेछ। पहिला गरेको शुभ कर्मको पनि चर्चा हुनेछ, तर आर्थिक स्थिति भने सामान्य रहनेछ। स्वास्थ्यमा कमजोरीको अनुभूति रहनेछ, सचेत रहनुहोला। विद्यार्थीहरूको लागि शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। राशि मिथुन। आज तपाईको पारिवारिक व्यस्तताले कार्य समयमा सम्पादन नहोला। कामको सन्दर्भमा विशेष व्यक्तिसँग भेटघाटको योग रहेको छ। कार्यस्थलमा नयाँ जिम्मेवारी वहन गर्नु पर्दा उत्साह र उमङ्गमा वृद्धिको योग देखिएको छ। आफूलाई समस्या परेको बेला शुभचिन्तकहरूको सहयोग पनि प्राप्त रहनेछ। दिनको मध्यतिर आफूले नसोचेका कामबाट उपलब्धि प्राप्त होला। आर्थिक पक्षमा जोखिम लिनु नोक्सानदायक रहन सक्छ। विद्यार्थीहरूमा अध्ययन अध्यापन र लेखन कलाको क्षेत्रमा प्रगतिको योग रहेको छ। राशि कर्कट। आज कार्यक्षेत्रमा सफलता मिल्नुका साथै रोजगारीको क्षेत्रमा नयाँ बाटो खुल्नेछ। सामाजिक गतिविधिमा सक्रियता बढ्नेछ। व्यापार व्यवसायलाई लिएर गरिएको यात्रा सफल रहनेछ। पारिवारिक कुनै पनि विवादलाई सुल्झिनेछ। अरूको विवादमा आफू अगाडि नबढ्नुहोस्। दैनिकी गरिएका बचतले आर्थिक पक्षमा सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा आफ्नो प्रभाव देखाउनु भन्दा पनि समाजको कामलाई महत्त्वपूर्ण दिनुहोला।
ठेक्कापट्टा वा कृषिको क्षेत्रबाट लाभार्जन गर्न आज सकिनेछ। राशि सिंह। आज कार्यक्षेत्रमा नयाँ काम हात लाग्नेछ। आफ्नो आवश्यक दर्शाउँदा सहयोगीहरूले साथ दिनेछन्। गुप्त शत्रुहरूबाट भने समस्यामा पार्न सक्छन्। विरोधीहरूले कार्यक्षेत्रमा उल्झाउने प्रयास गर्नेछन्। सावधान रहनुहोला। आफ्नो दैनिकीमा व्यस्तता बढ्नाले आफन्तहरूलाई समय दिन नसकिएला। आफ्नो सरल स्वभावको अरूले फाइदा उठाउलान्। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। राशि कन्या। आज कुशल व्यवहारले अरूको मन जित्न सकिनेछ। सामाजिक मान प्रतिष्ठा बढ्नेछ। साझेदारी व्यापार व्यवसायमा दीर्घकालीन योजनाहरू बन्नेछन्। दाम्पत्य जीवनमा सुमधुर रहनेछ। अधिकार खोज्ने प्रवृत्तिले भने समस्या निम्त्याउन सक्छ। नोकरी वा पेसामा कडा परिश्रम गर्नु परे पनि आफ्नो कामले अरूलाई प्रभावित पार्दै लक्ष्यसम्म पुग्न सक्नुहुनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय खेर नफाल्नु उपयुक्त रहनेछ। राशि तुला। आज प्रारम्भमा मन मान प्रतिष्ठामा वृद्धि हुनेछ। रुचि अनुसारको कार्य प्रारम्भ गर्न सफल भइएला। आकस्मिक धन लाभको योग रहेको छ। पारिवारिक समस्या सुल्झिनेछन्। पहिले गरेका कार्यबाट लाभ मिल्नेछ। कृषि वा पशुपालनबाट मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र प्रतिष्ठा पाइने समय छ। दिनको अन्त्यमा कार्यक्षेत्रबाट लगनशीलताको उचित प्रतिफल मिल्नेछ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको समाधान हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। पुराना मित्रहरूसँग रमाइलो भेटघाट रहला। आफ्नो लगनशीलताले सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आज आय स्रोत बढाउन सक्ने समय रहेको छ। राशि धनु। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। छोटो दूरीको यात्रा रहला। आर्थिक विषयलाई लिएर सोच गहिरो बन्न सक्छ। साथै मनमा दृढता आउनेछ। विद्यार्थीहरूलाई अध्ययन अध्यापनमा दिनको मध्यदेखि विघ्न बाधाहरू हट्नेछन् भने व्यापार व्यवसायमा सन्तोषजनक परिणाम मिल्नेछ। साथै धन लाभका अवसर प्राप्त हुनेछन्। घर परिवार र दाम्पत्य जीवनमा सुमधुरता रहनेछ। यात्रा र स्वास्थ्यमा विशेष ध्यान पुर्याउनुहोला। राशि कुम्भ। आज सङ्घर्षमा उत्रनु परे पनि आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। व्यापार व्यवसायमा थप लगानी लगाउनका लागि खर्चमा वृद्धि हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउनेछन्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने पुरानो कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। राशि मीन। आज आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्यहरू पनि समयमा सम्पादन हुनेछन्। पुराना घटनाले आवश्यकता भन्दा बढी चिन्ता गराउला। भविष्यको सोच राखेर साथीभाइसँग नयाँ विचार आदान प्रदान गर्नाले सामाजिक वातावरण अनुकूल बनाउन सक्नुहुनेछ। व्यापार व्यवसायमा लाभ रहला। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। खानपानलाई लिएर स्वास्थ्यमा ध्यान दिनुहोला। ओमकारलाई नै प्रणव या नाद भनिन्छ। अ उ म यी वर्णहरूको संयोगले ओमको सृष्टि भएको छ। ब्रह्मा विष्णु र त्रिगुण विशिष्ट परब्रह्म जो दिवाकर सूर्यमण्डलको आभ्यन्तर तत्प्रकाश आदित्य देव स्वरूपा परम पुरुषको रूपमा विराजमान हुनुहुन्छ। उहाँ नै जीवको हृदय कमलमा जीवात्माको आकारमा प्रकाशमान भइरहनु भएको छ। यस्तै किसिमको अभेद ज्ञानद्वारा उहाँ देवस्व दीप्ति क्रीडा विशिष्ट हुनुहुन्छ। सर्वभूत प्रसवको सूर्यकारी भूर्भुव स्व पृथ्वी अन्तरिक्ष स्वर्ग यी त्रिभुवन स्वरूप वरेण्यम जन्म मरण रूपी भय भगाउनका लागि उपास्य हुनुहुन्छ। यस ब्रह्म स्वरूपको जुन ज्योति छ तिनै ज्योतिलाई धीमै ध्यान गर्दछौँ। जो भर्ग अन्तर्यामी ज्योति रूपे परमेश्वर न हामी जस्ता संसारी जीव बुद्धिलाई धर्म अर्थ काम मोक्ष चतुर्वर्गमा सदा प्रेरित गरिदिनुहुन्छ। गायत्री स्थायते देवी तद् गायत्रीति गद्दसे गमा प्राण इति प्रोक्तः तस्य स्थानवपीति वा। जसको गान गर्दा रक्षा हुन्छ, जसले प्राणको रक्षा गर्दछ तिनै गायत्री हुन्। अर्थात् प्राणशक्ति रक्षक नै गायत्री हुन्। संसारको समस्त प्राणीहरू देवता, मानव, दानव, यक्ष, गन्धर्व, किन्नर, भूत प्रेतादि समस्त यावत जीवहरू विविध कर्महरू गरेर अभिष्ट सुख लाभ गर्न चाहन्छन्। दुःखको सर्वथा नाश नित्य महान सुखको प्राप्ति कुन साधनबाट हुन्छ भन्ने सिंहावलोकन गर्दा नित्य ज्ञानको अखण्ड दीप वेदबाट नै यसको ज्ञान समाधान हुन्छ। वेदमा अनेक कर्म र उपासनाको वर्णन पाइन्छ। तापनि द्विज जातिको लागि नित्य सुख प्राप्ति, दुःख निवृत्ति रूप मोक्ष हेतु एकमात्र गायत्री साधनालाई मानिन्छ। द्विजले आफ्नो लागि मात्र होइन, गायत्री साधनाबाट चारै वर्ण अथवा आश्रमको शाश्वत कल्याण गर्न सक्दछ। गायत्रीमा ओमकार भूसत भुवचित स्व आनन्द स्वरूप तत्त्वमसि वाक्य घटकतः तत्पद लक्ष्य सवितु यतो बहिमानि भूतानि चान्यते इत्यादि लक्षण लक्षित जगद्दूत प्राप्त सूर्यको वरेण्यम वरणीयम सर्वश्रेष्ठ भर्गस्य ज्ञानद्वारा तत्कार्य भर्जक द्राहक देवस्य स्वयं ज्योति स्वरूप परब्रह्माको धीमहि हामी ध्यान गर्दछौँ।
धियो यो नः प्रचोदयात, हाम्रो बुद्धिलाई शुभ कर्ममा प्रवृत्त गरियोस्, अर्थात् जो ब्रह्मादेखि लिएर कीट पर्यन्त सबैको बुद्धि प्रवर्तक अन्तर्यामी परब्रह्मा हुन्। कुनै हाम्रो मन बुद्धि आदिका प्रवर्तक हुन्। गायत्री सम्पूर्ण वेदको जननी हुन्। जुन गायत्रीको अभिप्राय छ उही सम्पूर्ण वेदको अर्थ हो। यो सम्पूर्ण चराचर भूत प्रपञ्च गायत्री नै हुन्। विश्व तेजस प्राप्त विराट हिरण्यगर्भ अभ्याकृत व्यष्टि समष्टि जगत तथा जाग्रत स्वप्न सुषुप्ति यी तीन अवस्था प्रणवको अउम यी तीन मात्राको अर्थ हो। सर्वपालक परब्रह्म प्रणवको मोक्षार्थ हो। उत्पादक चालक संहारक त्रिविध लोकात्मक भगवान तीन महावीररीतिको अर्थ हो। उत्पत्ति स्थिति संहार कारण परब्रह्मा नै सावित्री शब्दको अर्थ हो। गायत्रीद्वारा विश्वोत्पादक स्वप्रकाश परमात्माको त्यस रमणीय चिन्तन तेजको ध्यान गरिन्छ, जो समस्त बुद्धिको प्रेरक एवं साक्षी हो। गायत्री मन्त्रमा प्रथमतः भू भुव स्वाहा यी तीन महाव्याहृति लगाइन्छ। यिनको महिमा वेदमा वर्णन छ। एकपटक प्रजापतिले संसारको सार वस्तु जान्ने इच्छाले तप गर्दा पृथ्वीमा अग्नि देवता, अन्तरिक्षमा वायु, वायु देवता, स्वर्गमा आदित्य देवताको सार देख्नुभयो। तपकै क्रममा ऋग्वेदमा भू, यजुर्वेदमा भुवः, सामवेदमा स्वाहा व्याहृति देखे। यस प्रकार यी व्याहृति लोकदेव वेदमा सार सतम वस्तु हुन्। भूको अर्थ सत, भुवको अर्थ चित्त, स्वाको अर्थ हो सबैका कारण हुन नाम। तप सर्वतेजमय परतेजको नाम, सत्यम सर्वबाधा रहितको नाम हो। हरेक द्विजले विद्यावत गायत्रीको दीक्षित भएर नित्य जप गर्नु पर्दछ। ब्रह्मास्त्र, पशुपतास्त्र जस्ता जने महान अस्त्रहरू गायत्री मन्त्रको अनुलोम विलोम पद्धतिबाट निर्माण गरिएको हो। सन्ध्या वन्दनमा गायत्री मन्त्रको उच्चारणको साथ भगवान सूर्यलाई दिएको अर्घले ब्रह्मास्त्रको रूप धारण गरी सबै राक्षस शत्रुहरूको विनाश गरी उदित हुन निष्कण्टक मार्ग निर्माण गरिदिन्छ। गायत्रीका तीन रूप बताइएको छ। प्रातःकालमा कुमारी, ऋग्वेद स्वरूपिणी, ब्रह्मारूपा, हंसवाहना, द्विभुजा, श्यामवर्णा, अक्षसूत्रा, कमण्डलुहस्ता, सूर्यमण्डल मध्यस्थ रूपमा मध्याह्नमा युवती, यजुर्वेद स्वरूपिणी, विष्णुरूपा, गरुडासना, कृष्णवर्ण, त्रिनेत्र, चतुर्भुजा, शङ्खचक्र गदा पद्मधारिणी, सूर्यमण्डलको रूपमा सन्ध्यामा वृद्धा, सामवेद स्वरूपिणी, रुद्ररूपा, वृषवाहन, शुक्लवर्ण, चतुर्भुजा, त्रिनेत्र, डमरूपाशा, पात्रधारिणी, रविमण्डलको रूपमा धर्मशास्त्र एवं पुराणहरूमा गायत्री उपासनाका अनेक प्रकार वर्णित छ। प्रणवबाट सम्पुटित 6, ओमकारबाट संयुक्त 5, प्रणवबाट यसरी गायत्री मन्त्र जपको अष्टमांश गायत्री चतुर्थ पदको जप आवश्यक मानिएको छ। राम, कृष्ण, विष्णु, शिव, शक्ति, सूर्य, गणेश आदि सबैमा विश्वमारणता, सर्वज्ञता, शक्ति मन्त्र प्रमाण सिद्धि छ। यी सबै परमेश्वर हुन्, सबै गायत्री मन्त्रका अर्थ हुन्। यस सृष्टिको आफ्नो इष्ट देवताको ध्यान पनि गायत्री मन्त्रद्वारा सर्वथा उपयुक्त हुन्छ। गायत्री जप गायत्री साधना भन्दा ठुलो साधना अरू कुनै छैन। साधना अनुसार गायत्री माताले साधकलाई अभिष्ट परिपूर्ण गर्नुहुन्छ। ओमकारो पूर्वकास्तिस्रो मा व्रतियो व्यय त्रिपदा चैव सावित्री विज्ञेयं ब्राह्मणो मुखम। गीतामा पनि भनिएको छ। मन्त्र महो, जप यज्ञ पनि महो, धर्म प्रचार गरेर यश भोग गर्ने, पाप लुकाएर भगवत वचन आफूले गरेको दान धर्म देखाउन बढाउँदा धनी हुने हुँदा सत्य जे हो त्यो नै भन्न अभ्यास बनाउनु नै धेरै ठुलो उन्नति हुन्छ। जसरी सानो बत्तीले अन्धकारलाई सजिलै छिचोलिदिन्छ, सूर्यको प्रकाशलाई जतिसुकै ठुलो अन्धकारले पनि रोक्न सक्दैन। धर्मको तुलनामा पापको गणना नै हुँदैन। र पनि धर्मशास्त्रको अध्ययनमा अधर्मको पनि ज्ञान हुनु आवश्यक छ, किनकि त्यसको धारणा र पालना जरुरी छ। प्रवृत्ति र निवृत्तिमूलक धर्म देश अनुसारको हुन्छ। समय बलवान छ, बटुवालाई मार्ग प्यारो हुन्छ, मार्गलाई पनि बटुवा चाहिन्छ। बिना बटुवा मार्गको नामकरण हुँदैन। यसकारण आचार आवश्यक छ, आचार र धर्म आवश्यक छ। वेद, स्मृति, धर्म अथवा साधुको आत्मसन्तोष वा उन्नति विकासको सङ्कल्प गर्नु नै धर्म अपेक्षित हुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै।